नमस्कार, रेडियो कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण आचार्य। यो कार्यक्रम तपाईले बुलबुले एफएम 103.4 मेगाहर्समा हरेक हप्ताको मंगलबार दिउँसो 4:15 बजेदेखि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेसन र Demis Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। आज हामी यो क्षेत्रका उदयमान आर्टिस्टको सफलताको कथा तपाईहरूको बीचमा प्रस्तुत गर्दैछौं। आजको कार्यक्रममा हामीले विगत लामो समयदेखि पेन्टिङ व्यवसाय रोजेर पेन्टिङ व्यवसायमा सक्रिय रहँदै आउनुभएका सुभाष शाक्यसँग कुराकानी गर्दैछौं। बिरेन्द्रनगर 6 सुर्खेत बस्ने सुभाष शाक्य विगत 24 वर्षदेखि यो पेसामा लागिरहनु भएको छ। पेन्टिङ पेसाभित्र देखिएका सम्भावना र चुनौतीका बारेमा हामी आज उहाँसँग कुराकानी गर्दैछौं। आउनुहोस् अब सुनौ उहाँसँग गरिएको यो कुराकानी।
तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा हामीलाई यति बेला रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई यो पेन्टिङ व्यवसायको बारेमा अलिकति बताइदिनुहोस् न।
अब पेन्टिङ व्यवसाय भन्नाले चाहिँ व्यवसाय सम्बन्धी मलाई टच गरेर बस्ने, साइनबोर्ड लेख्ने, ब्यानर लेख्ने, चित्रहरू बनाउने, पेन्सिल आर्टहरू गर्ने, यो सम्पूर्णलाई चाहिँ काम गरेर बस्ने त्यो व्यवसाय छुट्टै भयो।
हजुर हजुर हजुर
एउटा छुट्टै पोर्ट्रेट आर्ट भन्ने भयो, तपाईँ क्यानभास आर्ट हुने भयो, त्यो छुट्टै किसिमको भयो।
हजुर हजुर
अब हामीहरूको जुन स्पेसली हामी जुन सुर्खेतमा व्यवसाय गरेर बसिरहेको छौँ, साइनबोर्ड, सिन, फोटो, ब्यानर आदि त्यो सम्बन्धी हामीले काम गरेर चाहिँ त्यसरी व्यवसाय गरेर बसिरहेको छ।
हजुर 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 ए हजुर। अब जस्तो तपाईँले चाहिँ यो व्यवसाय अँगाल्नु भएको कति समय भयो?
लगभग 24 वर्ष जति भयो होला।
24 वर्ष जति भयो।
हजुर।
त्यति बेला तपाईँले जति बेला यो व्यवसाय सुरु गर्दै हुनुहुन्थ्यो त्यति बेला सुर्खेतको अवस्था कस्तो थियो, कसरी सम्झिनुहुन्छ?
खास यो व्यवसाय सुरु गर्नुभएको चाहिँ सुर्खेतमा चाहिँ शाक्य आर्ट भनेर चाहिँ मेरो बुवाबाट, बुवाले गर्नुभएको कामलाई मैले निरन्तर दिएको।
ए हजुर हजुर। ए हजुर हजुर
मैले आर्ट सिकेको त सानैबाट भयो क्या अरे, मैले आफूले चाहिँ प्रोफेसनल व्यवसाय गरेर बसेको चाहिँ 48 सालबाट।
हजुर हजुर। 48 सालबाट। हजुर।
हजुर।
त्यति बेला कस्तो थियो यहाँको बजार, कस्तो थियो, अथवा त्यति बेला यहाँ पेन्टिङ व्यवसायप्रति यहाँको बुझाइ कस्तो थियो?
त्यो बेलामा चाहिँ मैले स्टार्टिङ चाहिँ पसल गरेको चाहिँ नेपालगञ्ज घरपाई टोलबाट हो।
ए हजुर, नेपालगञ्जबाट। हजुर।
हजुर, नेपालगञ्ज घरपाई टोलबाट मैले पसल गरिसकेपछि म त्यो डिजाइनिङ काम सिक्नले काठमाडौँमा पनि गएँ, फिल्मको सम्बन्धी पोस्टर डिजाइनिङहरू कामहरू पनि, त्यो पनि आर्टको एउटा विधामै पर्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
त्यो सम्बन्धी काम गरिसकेपछि यता सुर्खेतमा चाहिँ अलि राम्रो छ स्कोप यसको भनेर थाहा पाएपछि त्यो बेलामा यहाँ बोहरा आर्ट हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यहाँ यहाँ आएर मैले सुरु गरेँ। यहाँ आउँदा त्यो कम्पनी कामहरू धेरै हुने भएको, वाल पेन्टिङ कामहरू त्यो म्याक्सिमम् हुने गर्थ्यो।
हजुर हजुर।
वाल पेन्टिङ काम हुने बेला त्यो स्कोप राम्रो थियो, त्यसैबाट चाहिँ सुरु गरिदिएको।
ए हजुर। भनेपछि अब यो व्यवसाय तपाईँले आफ्नो बुवाले गरेको व्यवसायलाई निरन्तरता दिएँ भन्नुभयो, यो तपाईँको आफ्नै रुचि हो कि अथवा अब रुचि नहुँदा नहुँदै पनि गर्नु परेको पेसा हो?
हजुर। होइन, एउटा मेरो इन्ट्रेस्टको विषय पनि भएको हुनाले मैले स्टार्टिङमा चाहिँ पेन्सिल आर्ट गर्ने गर्थेँ।
ए हजुर। पेन्सिल आर्ट भनेको चाहिँ?
पेन्सिल आर्टबाट हामीले चाहिँ जुन बच्चा बच्चीले सिक्ने बेलामा जुन युज गर्छ नि पेन्सिल, त्यो पेन्सिललेबाट मैले चित्र कोर्ने काम गर्थेँ।
हजुर हजुर। ए हजुर।
मैले ब्ल्याक एन्ड व्हाइट चित्रहरू बनाउने गर्थेँ त्यो बेलामा।
अँ, त्यो चित्र केमा परेको हुन्थ्यो?
त्यो पेन्सिल आर्टहरू चाहिँ अब सोखको हिसाबले मैले बनाउँदै गएँ।
ए हजुर हजुर। अँ
कसैले सानो मैले बनाउँदै गएँ, कार्टुनहरू बनाउँदै गएँ, राम्रो मान्दै गएँ, कसैले मेरो फोटो बनाइदिए भनेर उसै पनि चित्रहरू चाहिँ बनाउँदै गएँ।
हजुर हजुर।
बनाइसकेपछि कसैले राम्रो मान्यो, त्यो झन् सबैले राम्रो मानिदिएपछि झन् उत्सुकता बढ्दै गयो मेरो।
अँ
व्यक्ति चित्र बनाउन पाए कस्तो हुन्थ्यो भन्ने किसिमको भन्दाखेरि अर्काको नकल गर्नलाई तिम्रो फोटो म बनाइदिन्छु, आऊ बस एकछिन, अनि अगाडि एकछिन उभ्याएर बनाउँदै गएँ।
अँ हजुर हजुर।
अलिकति राम्रो गर्दै गएपछि योभन्दा अझै राम्रो गरौँ भन्ने सोचले गर्दा अगाडि बढ्दै गएँ।
अँ ए हजुर। तपाईँलाई याद छ सुरुमा पेन्टिङ गरेको कुरा अथवा केमा पेन्टिङ गर्नुभएको थियो?
मैले बनाएको त स्टार्टिङ पेन्सिल आर्ट नै हो।
ए हजुर।
अनि कलरमा चाहिँ मैले आफ्नो चाहिँ हजुरआमाको बनाएको थिएँ। 47 सालमा मैले हजुरआमाको चाहिँ फर्स्ट इनामेल पेन्टिङबाट चाहिँ कलर गरेको थिएँ।
Enamel painting.
हजुर,
इनामेल पेन्टिङ भन्नाले त्यो हजुरआमाको चित्र इनामेल मार्फत भित्तामा?
इनामेल पहिला चाहिँ मैले पेन्सिल आर्ट गरेँ। पेन्सिल आर्टले स्केच राम्रो भइसकेपछि सबैले मलाई भन्नुलाई यसलाई रङ्गिन चित्र बनाएको हुन्थ्यो नि त, राम्रो देखिन्थ्यो नि त भन्ने किसिमले चाहिँ सबले भनेपछि मेरो एउटा गुरु हुनुहुन्छ कमल श्रेष्ठ भन्ने, उहाँले चाहिँ आयल कलर सम्बन्धी बढी काम गर्नुहुन्थ्यो।
हजुर हजुर। अँ ए हजुर हजुर। अँ
मध्यपश्चिमको उहाँ टप आर्टिस्ट हुनुहुन्छ आयल कलरमा।
ए हजुर
उहाँले चाहिँ अब हातले बनाएर सिकाउनु भएन कि मैले बनाएको हेर आफै कोसिस गर भन्नुहुन्थ्यो कि उहाँले बनाएको देखेर हेरी हेरिकन चाहिँ त्यो गर्दाखेरि इनामेलबाट मैले स्टार्टिङ गरेको।
हजुर हजुर। त्यसको प्रतिक्रिया कस्तो पाउनुभयो?
मैले त सुरुमा बनाएर त हजुरआमाले देखाएँ, हजुरआमाले देखाएर चाहिँ खुसी हुनुभयो, ओहो अब मेरो त्यो बेलाको उमेर भनेको 16-17 वर्षको उमेर, हजुरआमा खुसी, ओहो मेरो नातिले त बनाउन जानेको छ, ल राम्रो गरेछस् भन्दाखेरि आफूलाई एउटा गर्व महसुस हुन्छ नि, ओहो मैले हजुरआमा फर्स्ट पेन्टिङ बनाएँ, धेरै राम्रो बनाएछ, मैले त अरूको बनाएँ अरूले पनि कति के के भन्लान् भन्ने उत्सुकता एउटा।
अँ ए हजुर। हजुर। 24 वर्षदेखि निरन्तर यो पेसामा सक्रिय हुनुभएको छ।
हजुर।
यो पेसा पहिलेभन्दा अहिले के व्यावसायिक बनेको हो?
यो पहिलाभन्दा त अलि व्यावसायिक त व्यावसायिक पहिलेदेखि नै थियो। अहिले यो डिजिटल त्यो आएको छ नि जुन डिजिटल सम्बन्धी, त्यसले गर्दा अलिकति केही मारमा चाहिँ छ,
हजुर हजुर। ए हजुर, भनेपछि पहिला र अहिलेमा अलिकति फरक छ मार्केट।
फरक त फरक छ।
अब अहिले जस्तो तपाईँहरूले सुरुवात गर्ने बेला जुन किसिमको आकर्षण थियो, युवाहरू पनि यो क्षेत्रमा लाग्ने अथवा पेन्टिङलाई व्यवसाय बनाउँछु भन्ने, र अहिले अब यो जुन डिजिटल प्रविधि भित्रिएसँगै युवाहरूको क्रेज पनि कम भएको हो कि?
हजुर हजुर, एकदम कम भएको छ। पहिला चाहिँ स्कुल पढ्ने अवस्थामा होस्, मान्छे समय मिल्यो भने मलाई सिकाइदिनुहुन्छ कि भने त्यसरी काम खोज्दै आउने, हामी पनि त्यस्तै गरेर सिकेको। अहिले डिजिटल प्रविधिले गर्दा तपाईँको अब चाहिँ बोर्ड लेख्ने धेरै कम भयो, ब्यानरहरू लेख्ने धेरै कम भयो।
हजुर हजुर।
अब अहिले लेख्ने भनेको चाहिँ हातले कुनै ठाउँमा काम गर्न एकदम बाध्य छ भने मात्रै हो लेख्ने, नत्र भने त्यस्तो चाहिँ छैन अहिले।
हजुर हजुर। अब यो व्यवसायबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि त अब पहिलेदेखि भइराखेको, अहिले आएर चाहिँ अलिकति के खिन्नता महसुस, जस्तो अलिकति व्यवसायमा अलिकति चाहिँ तपाईँको ब्यानर बोर्ड लेख्ने कामहरू अलिक कम भएको हुनाले, सुर्खेतमा अब चाहिँ पोर्ट्रेट आर्टहरू क्यानभास आर्टहरू त्यति नचल्ने भएको हुनाले, अब हेर्नुपर्छ तपाईँले पनि मेरो पसलमा चित्रहरू बनाएर थन्किएको मात्रै छ।
हजुर हजुर। हजुर हजुर। अँ अँ
त्यहाँ आएपछि साथीभाइहरूले ए तिम्रो चिन्ह ल्याऊ न मलाई, राख्छु म, अनि किनेर लैजाऊ नि त, बरु थोरै पैसा मेरो लगानी उठाउनु देऊ भन्दाखेरि ए साथीभाइमा पैसा चाहिन्छ र दिए हुन्छ नि त, बिक्री नभएको पनि होइन, मान्छेले कसैले चित्त बुझाएर चाहिँ उहाँहरूले चाहिँ 2000 3500 दिएर लिनुभएको पनि छ।
अँ हजुर। अँ
अब मेहनत गरेको चित्रहरू त्यत्तिकै दिँदाखेरि आफूलाई खिन्नता पनि लाग्ने, कसै कसैलाई नाइ भन्नु चाहिँ त्यत्तिकै पनि दिएको पनि छ।
हजुर हजुर। अब यो जस्तो थोरै पेन्टिङको विधामा रहेर कुराकानी गऱ्यौँ।
हजुर
पेन्टिङ जस्तो तपाईँहरूले अहिले ब्यानर लेख्ने, त्यसपछि फोटोहरू बनाउने अथवा चलचित्रको पोस्टरहरू बनाउने, यसमा सबैमा फरक फरक कला चाहिन्छ, सिप चाहिन्छ।
हजुर हजुर हजुर, फरक फरक त हुन्छ। अब तपाईँको चाहिँ अब पानी चित्र हुन्छ, वाटर कलर त्यो खेलाउने छुट्टै हुन्छ, ओइल कलर छुट्टै हुन्छ, पेन्सिल आर्ट छुट्टै भयो, विभिन्न अब चाहिँ कलर रङहरू चाहिँ त्यो मिश्रण गरेर बनाउनु पर्ने।
हजुर। अँ हजुर हजुर।
जस्तो ओइल कलर तपाईँको चाहिँ एकचोटि मात्रै होइन, तपाईँको चाहिँ त्यसलाई चाहिँ एक महिनासम्म तपाईँले खेली खेलिकन बनाउन सक्नुहुन्छ, त्यो जति पनि खेल्न सक्यो त्यसमा।
ए हजुर। अँ
अब पानी रङले खेल्दाखेरि तुरुन्तै त्यो बनाउन सक्नु पऱ्यो त्यसलाई।
अँ
अब आफ्नो हातमा पनि भर पर्छ त्यो, किनभने त्यो चाँडै सुक्दै जान्छ, त्यति छिटो हात खेलाउन सक्नुपर्छ।
हजुर। अँ
इनामेलले अलिकति केही समय लिन्छ सुक्नलाई, त्यसलाई पनि त्यो हिसाबले हात खेलाउन सक्नु पर्ने।
हजुर।
आयल कलरले चाहिँ बनाउँदा सबभन्दा सजिलो, सबभन्दा सजिलो।
सजिलै। हजुर।
अब तपाईँको पेन्सिल आर्ट भने जस्तो पेन्सिल अब बिग्रेपछि मेटाउनु मिल्यो, पेन्सिल आर्ट झन् सजिलो।
अँ ए हजुर हजुर। अब यो व्यवसाय जस्तो एउटा तपाईँ व्यावसायिक रूपमा गरिरहँदा एउटा आर्ट गर्दा अथवा एउटा चित्र बनाउँदा चाहिँ कति जति समय लाग्छ, अब त्यसको मूल्य कसरी तोकिन्छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, विशेष त अब चाहिँ म व्यक्ति चित्रमा बढी बनाउँछु म, सिनभन्दा पनि।
हजुर हजुर।
व्यक्ति चित्र बनाउँदाखेरि व्यक्तिको चाहिँ चित्त बुझाउनु पर्ने भएको हुनाले त्यसमा चाहिँ केही समय
हजुर। त्यो व्यक्ति चित्रमा सुरुमा त्यो व्यक्तिको कसरी त्यो व्यक्तिलाई आफू आफ्नो दिमागमा राखेर बनाउनुहुन्छ?
त्यस्तो भन्दा पनि म प्रायः चाहिँ ग्राफ आर्ट गर्छु।
हजुर हजुर।
ग्राफ आर्ट गर्नु भने व्यक्तिको मैले फोटो लिन्छु होइन, फोटोलाई चाहिँ मैले ग्राफ गर्छु हुबहु। अब त्यसलाई कति ठुलो बनाउने भने त्यो हिसाबले चाहिँ अर्को ठाउँमा चाहिँ त्यो हिसाबले ग्राफ गर्छु। ग्राफ गरेर स्केच गर्ने, स्केच गरिसकेपछि त्यसलाई कति ठुलो बनाउने स्केच सबै गरेर ब्याकग्राउन्ड फोटोहरूबाट हामीले चाहिँ ब्याकग्राउन्ड चाहिँ कस्तो बनाउने त्यसलाई, त्यसको ब्याक चित्र नबनाएर पहिला ब्याकग्राउन्ड हामीले तयार गर्छौँ।
हजुर हजुर। अँ हजुर हजुर।
ब्याकग्राउन्ड तयार गरिसकेपछि अनि त्यसबाट चाहिँ हामीले चाहिँ अब पहिला फेस अनि आँखा नाक मुख चाहिँ हामीले पछि बनाउने गर्छौँ।
अँ ए हजुर।
मेरो उसमा चाहिँ अब अरूले कस्तो गर्नुहुन्छ, बनाउँदै गइसकेपछि त्यसरी चाहिँ हामी तयार गर्दै गर्छौँ व्यक्ति चित्रमा चाहिँ।
अँ ए अनि जस्तो अब त्यो व्यक्तिहरूको जसको तपाईँले चित्र बनाउनुहुन्छ, उहाँहरूले आफ्नो चित्र हेरेर कस्तो प्रतिक्रिया दिनुभएको छ?
हजुर, मैले धेरैजनाको चाहिँ व्यक्ति चित्रहरू बनाएँ। यहाँ सुर्खेत क्षेत्रीय हस्पिटलमा चाहिँ आउनुभएको थियो एउटा डक्टर लेडिजसँग, उहाँले चाहिँ आफ्नो चाहिँ श्रीमान श्रीमतीको चित्र बनाउनु दिनुभयो।
हजुर।
उहाँले कहाँबाट सोध्नु भएको रहेछ, सुर्खेतमा चाहिँ सुभाष शाक्यले बनाउँछ भनेर सुन्नुभएको रहेछ, अनि आउनुभयो।
अँ
मैले त उहाँको श्रीमानलाई त मैले उहाँको श्रीमान डक्टर, तर उहाँको श्रीमानलाई मैले त नदेखेको।
ए हजुर। ए हजुर।
अनि उहाँले फोटो ल्याएर दिनुभयो। उहाँको श्रीमानको फोटो चाहिँ अलिकति मधुरो चस्मा लगाएको, उहाँको चाहिँ अलिक क्लियर थियो।
अँ हजुर हजुर।
अनि मैले चाहिँ होइन उहाँको श्रीमानको त मैले देखेको छैन, फोटो अनुसार म बनाइदिन्छु, तर उहाँको चाहिँ चित्त बुझाउन सक्नुपर्छ मैले भन्ने मेरो सोच भएको हुनाले उहाँको फोटोलाई मैले धेरै मिहिनेत गरेँ, धेरै मिहिनेत गरेँ।
अँ अँ ए हजुर हजुर।
अर्कोलाई चाहिँ फोटो जस्तो छ त्यस्तै बनाउने कोसिस गरेँ, ल बनाए पनि, उहाँलाई बोलाए पनि। उहाँले आउनुभयो, ओहो मेरो श्रीमानको फोटो त धेरै राम्रो भएको छ, मेरो फोटो तपाईँले चाहिँ अलिक मिलाउनु भएन भनेर भन्नु।
हजुर हजुर।
मैले ठिक छ सुधार्नुपर्ने कुरा के छ भन्नुहोस् भने उहाँले यसो यसो सुधारिदिनुहोस् भन्यो। भोलिपल्ट आउनुभयो, अझै मिलेन भन्नुभयो, फेरि सुधारिदिएँ। ओहो चित्त बुझाउनै गाह्रो भयो त मलाई। मैले आफूले सुधारिसकेपछि अरूहरूलाई पनि देखायो फोटो चाहिँ मिल्छ कि मिल्दैन, अरूले सेम टु सेम मिलेको छ भन्ने किसिमको कुरा गर्नु। अनि उहाँहरूले आफ्नो डक्टर साथीहरू पनि लिएर आउनुभयो, उहाँहरूले प्रतिक्रिया दिनुभयो, तपाईँको श्रीमान कस्तो हुनुहुन्छ हामीले देखेको छ नि, फोटो अनुसार चाहिँ मिलेको छ, तर तपाईँको फोटो धेरै राम्रो छ भन्दाखेरि पनि उहाँले चाहिँ त्यति राम्रोसँग चित्त बनाउन सक्नु भएन।
हजुर हजुर। हजुर हजुर।
अनि त्यस्तै अरू अरू पनि छन्, कसैले चाहिँ ओह मेरो राम्रो भएको छ भन्ने किसिमको कुरा गर्नुभयो। अस्ति नै भर्खर पनि हाम्रो नजिकैको छिमेकी हुनुहुन्छ दाइ, उहाँको छोराको चाहिँ छोरा बुहारीको फोटो बनाइदिएँ।
हजुर
छोरा बुहारीको फोटो बनाउँदा उहाँले आफ्नो चाहिँ आमा चाहिँ आउनुभयो, मेरो छोराको फोटो राम्रो भयो, बुवा आउनुभयो चाहिँ बुहारीको फोटो राम्रो मान्नुभयो।
हजुर हजुर।
सबैको चित्त बुझाउन चाहिँ अलिक गाह्रै छ।
सबै चित्त बनाउनु गाह्रो छ। अब यो व्यवसायमा अहिले पनि सम्भावनाहरू छन्। अब जस्तो यो व्यवसायलाई तपाईँले भन्नुभयो चुनौतीहरू समय परिवर्तन सँगसँगै विभिन्न चुनौतीहरू पनि थपिएका छन्।
हजुर हजुर
अब चुनौतीहरू सामना गर्न के गर्नु पर्ला? तपाईँ अब विगत लामो समयदेखि यही क्षेत्रमा कार्यरत निरन्तरता दिइरहेको व्यक्ति हुनाले के लाग्छ, यसलाई कसरी सामना गर्ने होला अथवा यो पेसालाई अझै थप बजारमुखी बनाउन के गर्नु पर्ला?
हजुर। बजारमुखी बनाउनलाई त अब चाहिँ आफ्नो आफूले सिकेको सिपलाई त सबभन्दा पहिला त छोड्नु नै भएन, त्यो जहिले पनि काम लागिरहेको चिज नै हो, पुरानो प्रविधि भए पनि।
हजुर।
अब अलिकति हामीलाई चाहिँ यो चित्रकला सम्बन्धीमा चाहिँ अब कम्प्युटर पनि जोडिएको हुनाले कम्प्युटर सम्बन्धी पनि अलिकति ज्ञान त हुनै पर्यो होइन।
हजुर हजुर।
जस्तो अब आजभोलि तपाईँको चाहिँ कार्टुन, पहिला हामीहरू कार्टुनहरू पत्रिकामा चाहिँ छाप्ने कार्टुनहरू पहिला हातले बनाएर वाटर कलरले पेन्टिङ गरेर दिन्थ्यौँ भनेपछि आजभोलि त्यो एप नै छ, कसरी कलर गर्ने कसरी फिल गर्ने सबै एप नै छ। त्योसँग पनि हामी जोडिनुपर्ने हुन्छ अलिकति, किन यति पेसाकै देशले पैसा कमाउने इच्छा छ भनेपछि पेसाकै देशले यो पनि पैसा कमाउने नै भयो, तर यसमा हातको सिप हुन्छ, त्यसमा कम्प्युटरको सिप पनि थपियो। त्यो कुरालाई पनि हामीले त्यो अलिकति जोड्नै पर्ने हुन्छ,
त्यसपछि प्रविधिसँग पनि नजिक हुनै पर्ने भयो।
हुनै पर्ने।
अब यो क्षेत्रमा आउने युवाहरूलाई तपाईँको यो सुझाव रह्यो। अब जस्तो तपाईँको यो जीवनकालमा जुन यो 24 वर्षे यात्रामा त्यस्तो अविस्मरणीय क्षण छ कुनै यो व्यवसायसँग जोडिएको?
हजुर छ त्यस्तो त अब थुप्रै छ। जस्तो पहिला चाहिँ मलाई सबभन्दा एउटा सम्झिएर खुसी लाग्ने क्षण चाहिँ म कक्षा 7मा चाहिँ नेपालगञ्जको महेन्द्र स्कुल, त्यसलाई नाइट स्कुल पनि भन्ने गर्छ, अहिले महेन्द्र उच्च माध्यमिक छ।
हजुर हजुर हजुर।
अब त्यो बेलादेखि म चाहिँ त्यो पेन्टिङ सम्बन्धी काम गरिराखेको हुनाले नगरपालिकाबाट चाहिँ म जुन ठाउँमा चाहिँ आर्ट सम्बन्धी काम सिक्थेँ त्यहाँ चाहिँ धम्बोझी चोक थाहा पाउनु भएको छ, त्यसलाई वीरेन्द्रको मूर्ति थियो त्यहाँनिर, त्यसलाई रिपेन्टिङ बन्ने काम भयो, अर्डर आयो।
हजुर हजुर।
अनि एकजना मेरो साथी हुनुहुन्थ्यो मुरली भन्ने, गुरुले भन्नुभयो ल त्यहाँ पेन्टिङ गर्न जानुपर्छ है तिमीहरू भनेपछि ओहो पेन्टिङ गर्न जानु आज त स्कुल जान्नु म, त्यसो भए म स्कुल गएन त्यो दिन। अनि जाऊ छिटो जाऊ भनेर, छिटो भने ओह यति बेला त मलाई कसले पनि देख्दैन त्यहाँ त। होइन गुरु अहिले नजाने, अब लगभग 3:30-4 बजीतिर जाउँ, किनभने स्कुल बिदा हुने समय हुन्थ्यो त्यो बेलामा। स्कुल बिदा हुने समय भएपछि त्यसलाई मध्यनजर गरेर 3:30 बजीतिर म गएँ।
हजुर हजुर।
अनि गइसकेपछि मूर्तिमाथि चढेँ, अब हात यस्तो समातेर उभिएको मूर्ति, कहिले साथीभाइ आउला र मलाई हेर्ला। अनि म सुरु गरेँ, ढाका टोपीबाट पेन्टिङ गरेर सुरु गर्दै थिएँ, चस्मा कलर भर्दै थिएँ। साथीहरू स्कुल छुट्टी भएपछि आए, ओहो सुभाष तैँले पेन्टिङ गरिरहेको भन्ने किसिमको कुरा। अँ भयो भने खुसी, साथीभाइले मलाई देख्यो चिन्यो भने त्यही हात हलाउने चक्करमा चाहिँ अब मूर्तिको हात चाहिँ अलिक कुइना निस्केको, कुइना निस्केको चाहिँ हात हलाउने चक्करमा चाहिँ म खस्न गएँ त्यहाँ।
हजुर। ए
खस्न त्यसै बेसी त खसेन, अब सर लर्किएँ, लर्केपछि ठ्याक्कै राजाको खुट्टा समात्दा मूर्तिको खुट्टा समात्न पुगेँ कि म, त्यसले बचेँ कि।
ए
अनि देखाउने चक्करमा धन्नै ज्यानै पो गएको रहेछ त भनेर एउटा चाहिँ आफूलाई खुसी पनि लाग्ने, साथीहरूलाई देखाउन मन लाग्ने त्यो बेलामा।
हजुर हजुर हजुर। जस्तो अनि अहिले यो तपाईँले जुन व्यक्ति चित्र बनाउँदा एकदमै ल मेरो तस्बिर चाहिँ एकदमै राम्रो भयो भनेर कसैले त्यस्तो एकदमै धेरै नै स्याबासी दिएको अथवा धन्यवाद दिएको अथवा त्यसो अरू बढी नै प्रफुल्लित भएको त्यस्तो क्षण छ?
हजुर यस्तो राम्रो भयो भन्ने किसिमको धेरैले पनि भन्यो, कहीँ कसैले चाहिँ यहाँ मिलेन भनेर चाहिँ तपाईँले चिन्नुहुन्छ, कर्ण शाक्य भनेर चिन्नुहुन्छ होला होइन।
हजुर।
कर्ण शाक्यको मैले चित्र मैले ट्राई लिनुभएको थियो उहाँले, मेरो लेखक कर्ण शाक्य
कर्ण शाक्य लेखक कर्ण शाक्यको चित्र बनाउने अवसर कसरी प्राप्त भयो तपाईँ?
मेरो बुवाको मार्फतबाट प्राप्त भएको मलाई।
हजुर हजुर
उहाँले बोलाउनु, मेरो छोराले यसो यसो पेन्टिङ सम्बन्धी काम गर्छ, उहाँको पनि पेन्टिङमा धेरै रुचि रहेछ, बोलाउनु भयो उहाँले मलाई।
हजुर।
म उहाँको चाहिँ काठमाडौँ दरबार मार्गको साइडमा उहाँको चाहिँ अफिस रहेछ, उहाँ बोलाउनु भयो मलाई।
यहाँ सुर्खेतमै अथवा काठमाडौँमा? काठमाडौँमा।
बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, बुवाले चिनानी गराइदिनु भयो, ल सक्छौ छोरा? सक्छु। अनि उहाँले चित्र देखाउनु भयो, धेरै किसिमको धेरै आर्टिस्टहरूले बनाएको विभिन्न राम्रो राम्रो चित्रहरू थियो। अनि यस्तो बनाउन सक्छौ भनेर मैले एउटा जवाब दिएँ उहाँलाई, मैले बनाएको जस्तो उसले बनाउन सक्दैन, उसले बनाएको जस्तो मैले बनाउन सक्दैन भन्ने किसिमको जवाब दिएँ। ए कुरा त ठुलो गर्दै रहेछौ, ल तिमी के चित्र बनाउँछौ भने म तपाईँलाई चित्र बनाउँदा तपाईँकै चित्र बनाएर देखाउँछु भनेर भने। उहाँको कर्ण शाक्यको सोच भन्ने पत्रिकामा चाहिँ छातीमा हात राखेको जुन चाहिँ किताब थियो त्यो चित्र बनाउँछु भनेर मैले घरमा उहाँको फोटो 11 दिन लगाएर बनाएँ।
हजुर हजुर हजुर। ए हजुर।
बनाएर चाहिँ बुझाउन गएँ। बुझाउन गएपछि उहाँ भेटिनु भएन। अनि उहाँको गार्डलाई चाहिँ मैले ल सुभाष शाक्यले ल्याएर दिएको भन्नु है भने त्यो बुझाएर म लगभग आधा बाटो जति आएको थिएँ, उहाँको फोन आयो।
ए हजुर।
उहाँ आउनुभयो, बोलाउनु भयो। बोलाउनु पछि म गएँ। उहाँले भन्नुभयो ल सबै ठिक छ, तिमीले ड्रेस चाहिँ अलिकति मिलाएनौ है। उहाँको चाहिँ यस्तो लाइनिङ टाइपको चाहिँ सर्ट लगाउनु भएको थियो, यो चाहिँ अलिक मिलाउनु, ठिक छ म कोसिस गर्छु सुधार्छु। अनि सबै त अब चाहिँ डिट्टोमा भने जस्तो बनाउनु त हामीलाई पनि गाह्रै हुन्छ त्यस्तो भएर।
हजुर। यो पेसामा चुनौतीहरू थपिँदै गएका छन्, वर्ष बित्दैछ, चुनौतीहरू थपिँदैछन्।
हजुर, थपिँदै गएको छ।
अब पहिलाको र अहिलेको बजारमा पनि प्रतिस्पर्धा बढी छ जस्तो सुर्खेतमा पहिला तपाईँले सुरुवात गर्दा आर्ट गर्ने व्यक्तिहरू अथवा त्यस्ता व्यवसायहरू कति हुनुहुन्थ्यो, याद गर्नुहुन्छ?
सुर्खेतमा चाहिँ हामीले व्यवसाय गर्दाखेरि अब चाहिँ स्टार्टिङबाट गर्ने भने त धेरैजना हुनुहुन्छ अगाडि, जस्तो सुपर आर्ट हुनुहुन्थ्यो, अनि बोहरा आर्ट हुनुहुन्थ्यो।
हजुर
अब मैले स्पेसल चिनेको उहाँहरूलाई गुरुहरू नै भन्नुपर्छ मेरो होइन।
हजुर हजुर।
त्यसपछि आएर चाहिँ मेरो पार्टनर हुनुहुन्छ गोवर्धन खड्का, अर्को मेरो साथी छ दिनेश गौली भन्ने, उनीहरूले अब सब लगभग सब छोडिसके। अब पुरानोमा एउटा म छु, एउटा चाहिँ अर्को विश्वम्बर भन्ने हुनुहुन्छ।
हजुर।
अरू प्रायः त सुर्खेतमा सबै लगभग चेला जस्तै नै छन्, कतिलाई आफूले सिकाएको छ, कतिले अरूसँग सिकेको छ।
पहिला र अहिलेको व्यवसाय गर्दाको तपाईँ त अब भोगेरै आउनु भएको छ, अहिलेको नयाँ पिँढी पनि छ, फरक कस्तो लाग्छ?
हजुर,
पहिला गर्न र अहिले गर्नमा गाह्रो अप्ठ्यारो फरक के पाउनुहुन्छ?
अहिले कामको तुलनामा चाहिँ तपाईँको चाहिँ यो लेखाइ सम्बन्धी काम कम भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ व्यावसायिक तरिकामा चाहिँ आफ्नै चेलाहरूसँग कम्पिटिसन गरेर काम गर्नुपर्ने अवस्था छ।
पर्ने अवस्था छ। हजुर।
अब उमेर पनि अलिकति ढल्किएको अवस्था भएको हुनाले अब पहिला जस्तो चाहिँ भित्तामा चढेर काम गर्न सकिन्न, भर्याङ चढेर काम गर्न सकिन्न।
सँगै।
अब पसलमा जति काम आयो त्यही कामलाई जस्तो पुरानो चिनेर पुरानोले जति चिन्नुभएको छ उहाँहरूले आफ्नो सम्झेर आइराख्नु भएको छ, त्यही हिसाबले त चलिराखेको छ। अब त्यो चेलाहरूसँग कम्पिटिसन गरेर भर्याङ चढेर तिन तला माथि जसरी पहिला आफ्नो उमेर हुँदाखेरि गरिन्थ्यो त्यो चाहिँ अहिले सकिँदैन।
छैन। यो जस्तो वाल पेन्टिङको कुरा गर्नुभयो, यो कतिको गाह्रो काम हो?
हजुर हजुर, वाल पेन्टिङ तपाईँको चाहिँ गाह्रो त धेरै गाह्रो छ, किन 3 तला 4 तला माथि बाँसको खट बाँधेर काम गर्नुपर्ने अवस्था थियो। अहिले त अब चाहिँ सबै तपाईँको फ्ल्याक्स छ। तपाईँको पहिला हाम्रो 10-20 को होर्डिङ पनि चाहिँ फलामको होर्डिङ बोर्ड बनाउँदा पनि त्यही हिसाबले काम गर्नुपर्ने हुन्थ्यो, भित्तामा गर्दाखेरि पनि त्यही हिसाबले काम गर्नुपर्ने हुन्थ्यो। अब त सबै ठाउँमा फ्ल्याक्स लाग्छ, कम्पनीहरूले सबै तपाईँको फ्ल्याक्स नै दिन्छ, त्यही हिसाबले फ्ल्याक्स झुन्ड्याउने मात्रै काम हो त्यसले।
तर जस्तो अब यो हुन त डिजिटल प्रविधि आयो, तर पनि अब यो पेन्टिङमै रुचि भएका व्यक्तिहरू पेन्टिङ नै गर्छु भन्नेहरू पनि त होला नि।
हजुर, अहिले तपाईँको चाहिँ पेन्टिङमा चाहिँ लेखाइ मैले जति पनि मगा चाहिँ काम सिक्न आउनुहुन्छ उहाँहरूले लेखाइभन्दा पनि चित्रमा बढी विशेष रुचि देखाउनु भएको छ।
चित्र।
किन उहाँले पनि सायद बुझ्नुभयो होला, गाउँ गाउँमा आजभोलि फ्लेक्स बोर्ड छ, जहाँ पनि फ्लेक्स बोर्ड छ, योभन्दा त चित्रमै राम्रो हुन्छ सायद सोच्नुभएको कि जो पनि आउनुहुन्छ म चित्र सिक्न मन लाग्छ, चाहे पेन्सिल आर्ट होस्, चाहे आइल पेन्टिङ होस्, कुनै पनि चाहिँ व्यक्ति चित्र होस् चाहे सिन सिनेरी होस्, त्यस्तै नै चाहिँ खोज्नुहुन्छ उहाँ।
हजुर। यस व्यवसायमा लाग्नुभन्दा पहिला तपाईँले व्यावसायिक रूपमा तालिम अथवा शिक्षा चाहिँ कहाँबाट कसरी लिनुभयो?
मैले तालिम त आफ्नै बुवाबाटै लिएकै भनौँ होइन, तालिम बुवाबाटै लिएको, मैले यो विषयमा पढेको पनि छैन, पढेर गरेको हो।
ए हजुर हजुर। हजुर हजुर।
अब त्यही हिसाबले सिक्दै गयो, अनुभव बढ्दै गयो। अब जस्तो पेन्सिल आर्टमा तपाईँको गर्दा गर्दै नेपालको एकजना रेजी डङ्गोल भन्नुहुन्थ्यो, उहाँले चाहिँ चारकोल आर्ट गर्नुहुन्थ्यो।
ए हजुर, त्यो भनेको चाहिँ के रहेछ?
चारकोल आर्ट भनेको तपाईँको चाहिँ पेन्सिलभन्दा अलिकति त्यो अलिकति राम्रो भनौँ न।
हजुर हजुर।
त्यो चारकोल तपाईँको विभिन्न तरिकाले बनाउँछ। अङ्गुरको डाँठलाई पनि तपाईँको चाहिँ आगोमा पोलेर कोइला बनाएर त्यसको चिप्लोपना अलिक बढी हुन्छ। तपाईँको चाहिँ घिउमा बत्ती बालेर त्यसको धुवाँ जुन निस्किन्छ त्यसबाट पनि भन्छ।
हजुर हजुर।
त्यसमा चारकोल पेन्सिल आर्टमा गर्दाखेरि जस्तो तपाईँ डार्कनेस खेलाउन सक्यो भने कहीँ लाइट कहीँ डिम गराउनु पर्ने होला, त्यसबाट राम्रो बढी बन्ने भएकोले चारकोल आर्ट चाहिँ पेन्सिल आर्टमा चारकोल आर्ट चाहिँ धेरै राम्रो मानिन्छ।
अँ। ए हजुर। अँ।
तपाईँको चाहिँ फोटोकपी गरेर जस्तो हामीले कुनै फोटोलाई फोटोकपी गर्दाखेरि चाहिँ निस्किन्छ नि, त्योभन्दा पनि 4 गुणा बढी राम्रो चाहिँ निस्किन्छ यदि बनाउन सक्ने हातमा क्षमता छ भने।
ए हजुर। अब जस्तो नयाँ पिँढीहरू जो हुनुहुन्छ, यो व्यवसाय अँगाल्न चाहनुहुन्छ, यसमा भविष्य बनाउन चाहनुहुन्छ भने उहाँलाई तपाईँको सुझाव के रहन्छ?
हजुर हजुर, अब प्रविधिसँग चाहिँ जमाना जोडिएको भएको हुनाले अब शिक्षासँग पनि जोडियो,
हजुर
त्यसै कारणले गर्दा अब यो सम्बन्धी काम सिक्नुहुन्छ भनेपछि पहिला पढाइमा ध्यान दिनुहोस्, कम्तीमा पनि एसएलसी पास गर्नुहोस्।
हजुर हजुर। अँ,
आर्ट सम्बन्धी सिक्नको लागि त विभिन्न विषयहरूमा चाहिँ ललित कला संस्था नाफा भन्ने छ होइन, त्यहाँ सम्बन्धी आफूले चाहिँ पढेर आउनुभयो भने धेरैले गर्नुभएको छ त्यो कामहरू पनि पढेर पनि गर्नुभएको छ।
हजुर हजुर।
यही सुर्खेतको एउटा चाहिँ हाम्रो साक्य ट्रेडर्सको भाइ हुनुहुन्छ प्रमोद साक्य भन्ने, उहाँले पनि त्यहीँ पढ्नुभएको।
ए हजुर
एउटा हाम्रो चाहिँ सन्तोष लामगादे भन्ने भाइ हुनुहुन्छ, पहिला मेरै चेला हो होइन, उहाँले पनि पढेर आउनुभयो।
हजुर। ए हजुर हजुर।
अहिले चाहिँ विभिन्न स्कुलहरूमा पढाउनुहुन्छ त्यो विषय सम्बन्धी। हामीले त अब पढेनौँ त्यो विषय सम्बन्धी, अनुभवको आधारमा हामी गर्दै गयौँ, उहाँहरूले पढेर आउनुपर्छ, धेरै राम्रो छ। त्यही विषयमा चाहिँ लागेर चाहिँ लागि पर्ने हो भने स्कोप चाहिँ राम्रो छ।
त्यसो अहिले स्कुल कलेजहरूले पनि यो शिक्षा दिन सुरु गरेका छन्।
हजुर, सुरु भएर पहिला त थिएन, अहिले चाहिँ स्कुलहरूमा न्यूनतम 5 कक्षा 6 कक्षासम्मको लागि सानो भाइ बहिनीहरूलाई पढाउने प्रविधि पनि त्यही अनुसार सुरु भइरहेको छ।
हजुर। एकैछिन हजुरको बाल्यकालतिर फर्क्यौँ। तपाईँ सुरुमा कसको आर्टबाट प्रभावित हुनुभयो?
सुरुमा चाहिँ म सानसानो हुँदा पहिले म सुर्खेतमै जब डाँडा स्कुलमा 5 कक्षामा पढ्थेँ, मेरो बुवाले मूर्ति बनाउनुहुन्थ्यो, बुद्धको मूर्तिहरू बनाउनु भयो भने मेरो फुपूले पनि आर्टै गर्नुहुन्थ्यो, मूर्ति नै बनाउनुहुन्थ्यो।
हजुर।
म स्टार्टिङ चाहिँ बुवाले मूर्ति बनाएको देख्दाखेरि कसरी बन्दो रहेछ त्यो, अब परालको गुच्छाहरू बनाउने, आकारमा ढाँचा ढाल्ने, ढाँचा ढालिसकेपछि अनि तपाईँको चाहिँ अब त्यो माटो अलिअलि कालो माटो हामीलाई बुलबुलेबाट लिनु पठाउनुहुन्थ्यो बुवाले, कालो माटोले छोपछाप गर्ने, कपालको अब चाहिँ गुजिल्टो परेको, हातको आकारहरू त्यो तास्ने, बाँसको उसले चक्कुले सब तास्ने।
हजुर।
अनि एकचोटि मैले पनि ट्राई गरेँ, जति गरे पनि सकेन। अब बुवाले चाहिँ त्यो बेलामा हाम्रो फोटो स्टुडियो पनि साक्य फोटो स्टुडियो भन्ने पनि थियो, बुवाले जब चाहिँ भित्ताको लागि चाहिँ आफै सिन बनाउनु पर्यो, त्यो बेलामा त फ्लेक्स थिएन, फोटो खिच्नको लागि त सिन चाहिन्थ्यो।
हजुर हजुर।
बुवाले त्यो बेलामा आयल कलर त अब ठुलो बाजा आयल कलर त्यति युज हुन्थ्यो, इनामेलबाट गराउनु पर्थ्यो, इनामेलबाट पेन्टिङ गर्दाखेरि यस्तो त मैले पनि बनाउनु पाए त हुन्थ्यो भन्ने किसिमको चाहिँ लाग्थ्यो।
ए सुरुमा अनि बुवाको अगाडि तपाईँले कुनै दिन आर्ट बनाएर देखाउनु भएको थियो?
मैले त्यो बनाउँदै बनाउँदै अब चाहिँ सुर्खेत छोडेर गएँ। म सुर्खेत छोडेर गएपछि पेन्सिल आर्टमा मेरो दखल चाहिँ राम्रो भइसकेको थियो। बुवा चाहिँ महिला प्रशिक्षण केन्द्रमा जागिरी हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर हजुर।
अनि आउनुभएको बेलामा चाहिँ बुवाको साथीहरू को को आउनुभएको थियो, ल मेरो छोरोले चित्र राम्रो बनाउँछ, हो छोरो चित्र राम्रो बनाउँछौ? बनाउँछु, ल बनाएर देखाऊ त। अनि बुवालाई बुवा के को चित्र बनाऊँ भनेर सोधेँ मैले बुवालाई। अनि त्यहाँ बिपीको फोटो थियो, ल बिपीको फोटो बनाएर देखाऊ।
हजुर हजुर।
अनि बिपीको फोटो ब्ल्याक एन्ड व्हाइट नै थियो, मलाई झन् सजिलो भयो।
ए हजुर।
अनि मलाई ग्राफ गरेर बिपीको फोटो लगभग 3-4 घन्टामा तयार गरेर देखाएँ।
ए हजुर।
बुवा पनि खुसी हुनुभयो। हेर्दाखेरि अब चाहिँ बिपीको त्यो जुन चस्मा लगाएको पुरानो फोटो प्रायः चल्छ नि, त्यही फोटो चाहिँ बुवालाई पनि देखाएँ।
हजुर हजुर।
बुवाको साथीले, अनि उहाँको साथीले मलाई धाहा पार्नुभयो, ल प्रगति गर्दैछ, राम्रो गरेर रहेछस् भन्नुभयो।
ए हजुर। अहिले घर परिवारको साथ कतिको पाउनु भएको छ?
छ, घरको परिवारको साथले नै अगाडि बढिरहेको
यो पेसामा साथ सहयोग गरिरहनु भएको छ?
छ। बुवाले प्रायः बाहिर गइराख्नुहुन्छ, देश विदेश पनि गइराख्नुहुन्छ अफिसको कामले गयो भने मेरो छोरोले गर्छ भनेर कहिले पेपरहरू ल्याइदिनुहुन्छ, कहिले पेन्सिलहरू, कहिले आयल कलरहरू, कहिले चाहिँ सम्झिनु भएन भने बुवा तपाईँ कहाँ आउनुहुन्छ, म यहाँ छु, मलाई यसो सामान चाहिएको थियो ल्याउन सक्नुहुन्छ भनेर, ल के चाहिन्छ भन्नु त भनेपछि ल्याइदिनुहुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ।
हजुर हजुर। यो पेसामै लागेर जीवन धान्न सकिन्छ कि सकिँदैन, कस्तो छ?
अब यो पेसामा जबसम्म हात स्वस्थ भएर हात चल्यो तबसम्म त नधानी सकिने कुरै छैन, धानिन्छ।
हजुर।
अब त्यो पहिलाभन्दा अलिकति चाहिँ केही लस त्यो भएको हुनाले, अब जस्तो बोर्ड ब्यानरहरू कम भएको हुनाले व्यावसायिक तरिकामा यसैमा मात्रै अब चाहिँ लाग्न अलिक गाह्रो छ।
हजुर
जस्तो अब सुर्खेतमा मैले डिजिटल सम्बन्धी पहिला सुरुमा ल्याएँ, स्टिकर सम्बन्धी पनि सुरुमा ल्याएँ।
हजुर हजुर।
अब पहिला मैले सबै मोटरसाइकलको नम्बर प्लेटदेखि गाडीको नम्बर प्लेट सबै हातैबाट बनाउँथेँ, फेरि बिचमा मेसिन आयो, अब मान्छे मेसिनले काट्न सजिलो भयो होइन।
ए हजुर।
सुर्खेतमा कसैले पनि गर्थेन त डिजिटल नम्बर प्लेटहरू कामहरू। अब मैले गरेर मेसिनहरू ल्याएँ, मेसिनबाट आएपछि उता फास्ट काम हुने भयो, मेरो हातले ढिलो हुने भयो, अनि मेरो मार्केट डाउन हुँदै गयो। अनि ठ्याक्क त्यो पनि भयो एउटा, अर्को तपाईँको चाहिँ मोटरसाइकलको डिजिटल नम्बर प्लेट बन्द पनि भयो, त्यसले गर्दा पनि अनि मेरो बन्द
हजुर। भनेपछि प्रविधिसँगै र नयाँ सोचसँगै आफूलाई पनि विकास गर्न सकियो भने पेसामा पनि बाँच्न सकिन्छ अथवा आत्मनिर्भर बन्न सकिन्छ।
सकिन्छ एकदम, हजुर सकिन्छ।
अब हामी कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ। यति बेला रेडियो सुन्दै गर्नुभएका आम श्रोता, तपाईँका ग्राहकहरू र यो पेसामा लाग्न चाहनुहुने व्यक्तिहरू जसले पेसामा रुचि राख्नुहुन्छ, यसमा करियर बनाउन चाहनुहुन्छ, उहाँको लागि तपाईँको सुझाव के रहन्छ, सल्लाह के रहन्छ, केही भनाइ छ भने राख्न सक्नुहुन्छ?
अब व्यावसायिक तरिकाले अपनाएर आउन चाहनुहुन्छ जुन साथीहरू, उहाँहरूलाई चाहिँ पढेर सिकेर आइदिनु होला, हामी यस्तो पढेर गरेर नआइदिनु होला।
हजुर।
किनभने हामीसँग अहिले चाहिँ हामी पढेर गरेको हुनाले हामी प्रविधिसँग त्यति जोड्न सकेनौँ। तपाईँहरू पढेर प्रविधिसँग जोडेर आइदिनु भयो भने तपाईँहरूको भविष्य पनि उज्जवल हुनसक्छ।
हस्, हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कुराकानी सँगसँगै हामी कार्यक्रम युवा सरकारको अन्त्यमा पनि आइसकेका छौं। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि हामी अन्य युवा प्रतिभालाई लिएर आउनेछौं। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ बुलबुले एफएम 103.4 मेगाहर्ज, बिरेन्द्रनगर 6, new road, सुर्खेत। Phone number 083 523 075, email bulbulefm@yahoo.com। हवस् त, आज नै कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट अर्को हप्तासम्मको लागि म कृष्ण आचार्य बिदा हुन्छु। नमस्ते।